ल, यो कमेन्ट आएको रहेछ है। यो कमेन्टलाई मैले राम्ररी एज एन इन्जिनियर तपाईँहरूलाई बुझाउन चाहेँ है। त्यसमा मैले टेक्निकल कुरा र व्यवहारिक कुरा दुइटै अवस्थाले म बुझाउन खोज्छु। अलिकति साधारण मान्छेले बुझ्न थोरै गाह्रो होला, तर बुझ्ने कोसिस गर्नु होला है त। जस्तै हामीलाई यो नेपाल सरकारले उपलब्ध गराएको मापदण्ड यो एनबिसी 105 2020 हो है। भूकम्पीय दृष्टिकोणले हामीले कुनै पनि संरचनाको डिजाइन गर्दाखेरि हामीले प्रयोग गर्ने कोड यही हो। यो कोडभित्र यो पेज नम्बर 70मा यो एउटा क्लज दिएको छ क्या है। यो क्लजमा चाहिँ यो बिम जब पिलरभित्र छिर्छ, छिर्दाखेरि त्यो छिरेको लेन्थ, छिरेको लम्बाइ कति हुनुपर्छ भनेर यहाँ दिएको छ होइन। अब जस्तै यहाँनिर हामीले हेर्ने हो भने यो ठ्याक्क बिम छिरेको भागबाट यो बिमको सिधा भएको डन्डी भनेको यो पिलरको डन्डीभन्दा भित्रपट्टि गएर यल हुनु पऱ्यो नि त होइन। बिमको डन्डी पिलरको डन्डीभन्दा बाहिर हुनु भएन यदि यस्तो खालको कनेक्सन छ भने होइन। तर यदि यस्तो खालको कनेक्सन छ भने त हामीले बाहिर पनि गर्न सक्छौँ। यो अर्कै कुरा भयो। अहिले हामीले साधारण यो बुझौँ है त। जस्तै यदि हामीले यो यसरी बिम पिलरभित्र छिराउँदैछौँ भने छिराउँदाखेरि यो छिर्ने भाग, यो सिधा भाग चाहिँ एलडिएच हुनु पर्यो र जुन मोडिने यल गरिएको भाग यो चाहिँ 12 डिबी हुनु पर्यो भनेर यहाँ दिएको छ होइन। यो 12 डिबी भनेको त 12 इन्टु यो बिममा प्रयोग गरिएको डन्डी, मोटो डन्डीले गुणान गर्ने हो भनेको। यदि हामीले 12को प्रयोग गरेको छौँ भने 12 इन्टु 12 गर्दाखेरि 144 एमएम भयो। त्यसलाई अब इन्चमा लाँदाखेरि 25.4ले भागा गर्दाखेरि त्यो इन्चमा आइहाल्छ होइन। अब यो 12 डिबीले त हामीलाई समस्या गर्दैन, तर यो जुन एलडिएच छ है, यो एलडिएचलाई हामीले यतापट्टि यो क्लजमा एलडिएच कसरी निकाल्ने भनेर एउटा साधारण फर्मुला दिएको छ। अब यो फर्मुलामा हामीले हाल्दाखेरि यदि 16 एमएमको डन्डी हामीले बिममा प्रयोग गरेका छौँ भने एलडिएचको लम्बाइ चाहिँ लगभग 14.5 इन्ची आउँछ क्या। तर यदि हामीले पिलर 14 बाई 14को प्रयोग गरिरहेका छौँ भने अब 14 बाई 14 भनेपछि यो बिचको कभर घटाउनु पर्यो। त्यो घटाउँदाखेरि चाहिँ लगभग लगभग 12.5, 12 इन्ची आउँछ क्या। भनेको यो जुन यो एलडिएचको लम्बाइ छ, यो 14को पिलरमा पुग्दैन क्या है। त्यसैले पनि यो महानगरमा हामीले स्ट्रक्चर नक्साहरू पठाउँदाखेरि यदि बिममा 16को डन्डी प्रयोग गरेका छौँ भने स्ट्रक्चर डेस्कबाट स्ट्रक्चर नक्साहरू फिर्ता आइरहेको हुन्छ रिभाइज गर्नु भनेर है। यो क्लजले गर्दाखेरि नै हो। अब यस्तो अवस्थामा हामीले एलडिएच नपुगेको अवस्थामा यसरी हामीले त्यो बिमको डन्डीलाई बाहिर यसरी यो एक्सिलरी स्टप्स भन्छ हामीले होइन, यसलाई यसरी बाहिर निकालेर त्यो छिर्ने भागलाई पुऱ्याउन सक्छौँ है। अब यसरी बाहिर निकाल्दाखेरि बाहिरको एस्थेटिक ब्युटी भनेको घरको सुन्दरतामा ह्याम्पर गर्न सक्छ होइन। यो आर्किटेक्चर र स्ट्रक्चर दुवैजना मिलेर सल्लाह गर्ने विषय भइहाल्यो होइन। अब यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के भने यो मापदण्डले चाहिँ बिममा 12 एमएमभन्दा ठुलो डन्डी प्रयोग गर्नु हुँदैन नै भन्छ कि यदि हामीले 14 बाई 14को पिलर प्रयोग गर्दैछौँ भने है। अब 12 बाई 12को त अहिले डिस्कन्टिन्यू नै भइसक्यो। 14 बाई 14को पिलर प्रयोग गर्दैछौँ भने त्यसमा बिमको सबैभन्दा ठुलो डन्डी भनेको 12 एमएमको हुनुपर्छ भनेर भन्छ। अब यो त्यति व्यवहारिक नियम चाहिँ होइन, तर यो जुन छिर्ने भाग छ, यो छिर्ने भाग चाहिँ महत्त्वपूर्ण रहन्छ कि जब यसमा लोड लाग्छ, त्यसपछि जब भूकम्पको धक्का आउँछ, धक्का आउँदाखेरि यो भागबाट खुस्किन खोज्ने हो। त्यसैले यो बिमलाई पर्याप्त यो एक प्रकारले एङ्करेज प्रदान गर्नलाई यो लेन्थ चाहिन्छ भनेर हामीले यो मापदण्डले भनेको हो होइन। यो नियम कतिसम्म व्यवहारिक छ छैन, यो छुट्टै डिस्कसनको विषय हो होइन। र यो कोड अब रिभाइज भइसकेपछि मेबी यो पनि रिभाइज नै भएर आउँछ होला, अलिक बढी व्यवहारिक भएर आउँछ होला। किनभने त्यो बिममा हामीले डिजाइन गर्दाखेरि जो जसले डिजाइन गरेका छौँ हामीलाई थाहा हुन्छ होइन। यो बिममा यदि हामीले धेरै डन्डीहरू एएसटी धेरै आइरहेको छ भने 12को मात्र चलाउँदाखेरि त्यो डन्डीलाई म्यानेज गर्न बिमभित्र धेरै नै गाह्रो हुन्छ क्या है। त्यो भएर यो क्लज पनि होपफुली अब यसको रिभाइज हुँदाखेरि यो क्लजलाई पनि हेरेर रिभाइज गरिन्छ होला है। यसमा यो जुन हामीले यो 4.85 एउटा कन्सट्यान्ट छ, यो कन्सट्यान्टलाई खेलेर एलडिएचलाई घटाउने हो कि के गर्ने हो, यो रिभाइज हुन जरुरी छ है। अब यो तपाईँको सानो कमेन्टको रिप्लाई यति लामो त्यो भयो होइन, सायद यहाँले बुझ्नुभयो होला भन्ने नै आशा गर्दछु है त।